बीबीएस थर्ड इयरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आज म डिभिडेन्ड पोलिसीमा केही प्रब्लमहरू सोलुसन गरेर देखाउन गइरहेको छु। यसको मेन कन्सेप्ट चाहिँ मैले अगाडिको भिडियोहरूमा दुईटा भिडियोहरू अपलोड गरेको छु, जुन दुईटा भिडियोमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले डिभिडेन्ड पोलिसीको कन्सेप्ट, यसको फर्मुलाहरू सबै बुझ्न सक्नुहुनेछ। आज म डिभिडेन्ड पोलिसीको क्वेसन नम्बर 1 विद्यार्थी भाइ बहिनीहरूलाई सोलुसन गरेर बुझाउन गइरहेको छु। जुन मैले बुक फलो गरेको छु, यो हाम्रो अस्मिता पब्लिकेसनको बुक फलो गरिरहेको छु। च्याप्टर 10 मा हाम्रो डिभिडेन्ड पोलिसी छ। यसको क्वेसन नम्बर 1 सोलुसन गरेर मैले बुझाउन गइरहेको छु। यसको क्वेसन नम्बर 1 मैले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भनेर यहाँ बोर्डमा सारेको छु। यसको प्रब्लमको सोलुसन हेरौँ है त। अब यहाँ क्वेसनमा चाहिँ के छ भने विद्यार्थी भाइ बहिनीहरू पहिला क्वेसन बुझ्नुपर्छ। हाम्रो क्वेसनमा चाहिँ इयर 1, 2, 3 भनेर तीनवटा इयर छ। नेट इन्कम भनेर फर्स्ट इयरमा 12 लाख, सेकेन्डमा 8 लाख र थ्री इयरमा हाम्रो 2 लाख छ। त्यस्तै गरेर earning per share for each year भनेर हाम्रो अर्निङ पर सेयर छ। डिभिडेन्ड क्वेसनले हामीलाई सोधेको earning per share for each year एउटा क्वेसन यो सोधेको छ। Dividend and dividend per share if dividend payout ratio 60%, कम्पनीले 60% डिभिडेन्ड बाँड्छ भने डिभिडेन्ड पेआउट रेसियो 60% हो भने डिभिडेन्ड कति हो र टोटल डिभिडेन्ड र डिभिडेन्ड पर सेयर कति हो, यो पनि अर्को क्वेसन छ। त्यस्तै गरेर अर्को question dividend per share is equal to what, dividend per share कति हो अरे। यदि if regular dividend per share rupees 5, regular dividend जुन कम्पनीले रेगुलर सधैँ रुपिज 5 डिभिडेन्ड दिन्छ र 25% of EPS extra dividend, earning per सेयरको चाहिँ 25% एक्स्ट्रा डिभिडेन्ड दिन्छ भने हाम्रो रेगुलर डिभिडेन्ड रुपिज 5 र अर्निङ पर सेयरको 25% चाहिँ एक्स्ट्रा डिभिडेन्ड दिन्छ भने चाहिँ डिभिडेन्ड पर सेयर अब टोटल चाहिँ कति हुन्छ भनेर क्वेसनले 1, 2, 3 तीनवटा क्वेसन सोधेको छ। म फर्स्ट क्वेसनको सोलुसनमा गएँ। अर्निङ पर सेयर कति भनेर क्वेसनले सोधेको छ। अब अर्निङ पर सेयर क्यालकुलेसन गर्नको लागि यो क्वेसनमा 10 नम्बरमा यो क्वेसनको हेडमा चाहिँ यहाँनिर the company currently has 1 lakh share outstanding भनेर नम्बर अफ सेयर पनि दिएको छ। NOS number of share 1 lakh, यो 1 लाख सेयर पनि दिएको छ। ल अब यो क्वेसनको सोलुसनमा हामी जाउँ। अब अर्निङ पर सेयर निकाल्नको लागि के गर्नुपर्छ, हामीसँग नेट इन्कम छँदैछ, नेट इन्कम भइसकेपछि नम्बर अफ सेयर पनि छँदैछ, नम्बर अफ सेयरले डिभाइड गर्नुहोस्, अर्निङ पर सेयर आउँछ। ए नम्बरको सोलुसनमा calculation of EPS for each year, each इयरको लागि इपिएस क्यालकुलेसन गरौँ। Year 1, 2, 3, net income 12 lakh हाम्रो, त्यसपछि 8 लाख, त्यसपछि हाम्रो 2 लाख। अब डिभाइड नेट इन्कमलाई केले डिभाइड गर्नुहोस्, नम्बर अफ सेयरले डिभाइड गर्नुहोस्। नम्बर अफ सेयर 1 लाख हो, नम्बर अफ सेयर 1 लाख। अब यो नम्बर अफ सेयरले डिभाइड गर्नुहोस्, हाम्रो अर्निङ पर सेयर आयो। क्वेसनले सोधेको अर्निङ पर सेयर हाम्रो आयो, डिभाइड गर्नुहोस् रुपिज 12, रुपिज 8, रुपिज 2। ए नम्बरको सोलुसन भयो। त्यस्तै अब यो ए नम्बरको सोलुसन भइसकेपछि अब बी नम्बरमा के भनेको छ क्वेसनमा हेर्नुहोस्। Dividend and dividend per share यदि कम्पनीले 60% डिभिडेन्ड बाँड्छ भने डिभिडेन्ड र डिभिडेन्ड पर सेयर भनेको छ। 60% डिभिडेन्ड बाँड्छ भने डिभिडेन्ड र डिभिडेन्ड पर सेयर निकाल्नको लागि विद्यार्थी भाइ बहिनीहरू अब फेरि बी नम्बरको सोलुसनमा जाउँ। इयर 1, 2, 3, हाम्रो नेट इन्कम 12 लाख, 8 लाख र 2 lakh. Dividend total amount of dividend भनेको छ dividend payout ratio at the rate 60%। Dividend निकाल्नको लागि सरी यहाँ डिभिडेन्ड लेखौँ, डिभिडेन्ड। ल डिभिडेन्ड हामीले क्यालकुलेसन गर्छौँ। डिभिडेन्ड क्यालकुलेसन गर्नको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के याद गर्नु पर्यो भने यहाँ लेखिदिइरहेको छु DPR at the rate 60%, dividend payout ratio 60% छ। अब सबैको 60% क्यालकुलेसन गर्नुहोस्। यहाँ 7,20,000 हुन्छ, यहाँनिर 6,80,000 हुन्छ, 4,80,000 हुन्छ यहाँ।
क्यालकुलेसन गर्नुहोस्, 8 लाख इन्टु 60% यहाँनिर 1,20,000 हुन्छ। हाम्रो डिभिडेन्ड फाइन्ड आउट भयो। अब डिभिडेन्ड आइसकेपछि अब विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गर्नु पर्यो भने इपिएस पनि, अर्निङ पर सेयर पनि, डिभिडेन्ड पर सेयर पनि सोधेको छ। डिभिडेन्ड आइसकेपछि अब हामीले यो माथिको यो इपिएसमा डिभिडेन्ड पे आउटको रेसियो 60% यसमा क्यालकुलेसन गर्दा नि डिपिएस आउँछ, वा तपाईँहरूले निकाल्नु भएको यो डिभिडेन्डमा तपाईँले सिधै डिभाइड नम्बर अफ सेयर गर्नुभयो भने नि हाम्रो डिभिडेन्ड पर सेयर आउँछ। 1 लाख 1 लाख 1 लाख। ल डिपिएस आयो, dividend per share. Dividend per share यसले यसलाई डिभाइड गर्नु 7.2, यसले यसलाई डिभाइड गर्नु 4.8, यसले यसलाई डिभाइड गर्नु 1.2। फेरि भनिरहेको छु विद्यार्थी भाइ बहिनीहरूलाई, 12 को 60% क्यालकुलेसन गर्नुहोस्, हाम्रो डिभिडेन्ड डी पर सेयर यो आउनेछ। 8 को 60% क्यालकुलेसन गर्नुहोस्, यो आउनेछ। 2 को 60% क्यालकुलेसन गर्नुहोस्। टोटल इपिएस अर्निङ पर सेयरबाट 60% क्यालकुलेसन गर्दा नि डिभिडेन्ड पर सेयर आउँछ। मैले चाहिँ यहाँ के गरेँ, टोटल हामीलाई डिभिडेन्ड थाहा छ, टोटल अमाउन्ट अफ डिभिडेन्ड छ हामीसँग, डिभाइड नम्बर अफ सेयर गर्दा पनि हाम्रो डिपिएस आउँछ। सो यो हाम्रो बी नम्बरको नि सोलुसन भयो। अब सी नम्बरको क्वेसन के छ भने मोस्ट इम्पोर्टेन्ट छ। सी नम्बरमा रेगुलर डिभिडेन्ड रुपिस 5 हो भने 25% एक्स्ट्रा डिभिडेन्ड, इपिएसको एक्स्ट्रा 25% डिभिडेन्ड कम्पनीले पे गर्छ भने हाम्रो डिभिडेन्ड पर सेयर के कति भनेर भनेको छ। अब हामीले रेगुलर डिभिडेन्ड क्यालकुलेसन गर्नु पर्यो। यसमा पनि year 1 2 3 regular dividend राख्नुहोस्, regular dividend, regular DPS, DPS, regular DPS हाम्रो रुपिस 5 छ। अब extra dividend, at extra dividend, extra dividend 25% भनेको छ, एट the rate 25%, इपिएसको 25% भनेको छ। अब इपिएसको 25% हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, इपिएस यहाँनिर छ, हाम्रो इपिएस अगाडि नै हामीले फाइन्ड आउट गरेको यो इपिएस हो, यसको 25% यहाँनिर ल्याउनु पर्यो। यसको यहाँनिर हामी 25% ल्याउँछौँ, यसको यहाँनिर हामी 25% ल्याउँछौँ, यसको यहाँनिर हामी 25% ल्याउँछौँ। यिनीहरूको चाहिँ हामी कति ल्याउँछौँ, 25%। याद गर्नुहोस्, किनकि 25% एक्स्ट्रा डिभिडेन्ड भनेको छ इपिएसको। ल 25% इपिएसको एक्स्ट्रा। अब 25% क्यालकुलेसन गर्नुहोस्, 12 को 25%, 12 को 25% भनेको 3, यहाँनिर 3 हुन्छ। 12 को 25% एक्स्ट्रा डिभिडेन्ड 3। त्यस्तै गरेर अब हाम्रो अझै लाइन क्लियर गरिदिन्छु, 12 को 25% यहाँनिर 3। अब हाम्रो 8 को 25% 2। त्यस्तै अब हाम्रो 2 को 25%, 2 को 0.5, 25%। ल अब जोड्नुहोस् विद्यार्थी भाइ बहिनीहरूको रिक्वायर्ड एन्सर आयो। अब dividend per share total हाम्रो डिभिडेन्ड पर सेयर 8 भयो, यता रुपिज 8, यहाँनिर 7, रुपिज 7, यहाँनिर हाम्रो रुपिज 5.50। ल फाइनल एन्सर मैले एकचोटि फेरि भनिदिएँ, फर्स्ट क्वेसनमा अर्निङ पर्सेन्ट निकाल्नु भनेको छ, नेट इन्कम क्वेसनले दिएको छ, नम्बर अफ सेयर क्वेसनले दिएको छ, डिभाइड गरेर अर्निङ पर्सेन्ट निकाल्यौँ। सेकेन्ड क्वेसनमा हामीलाई डिभिडेन्डको अमाउन्ट फाइन्ड आउट गरेर डिभिडेन्ड पर सेयर निकाल भनेको छ। नेट इन्कममा dividend pay out ratio 60% हान्यौँ हामीले, नेट इन्कममा 60% हानेर डिभिडेन्ड निकाल्यौँ इयर 1 को, इयर 2 को, इयर 3 को, अनि टोटल डिभिडेन्डलाई हामीले नम्बर अफ सेयरले डिभाइड गऱ्यौँ, डिभिडेन्ड पर सेयर हामीले क्यालकुलेसन गऱ्यौँ। त्यस्तै गरेर हामीले अर्को के गर्यौँ भने रेगुलर डिभिडेन्ड रुपिज 5 क्वेसनले दिएको छ, इपिएसको एक्स्ट्रा 25% भनेपछि इपिएसको एक्स्ट्रा 25% डिभिडेन्ड लगाएर जोडिदियौँ, अनि हाम्रो टोटल डिभिडेन्ड इयर 1 को 8, इयर 2 को 7 र इयर 3 को हाम्रो 5.5 हो। फाइनल एन्सर हाम्रो यो भयो सी नम्बरको, बी नम्बरको यो भयो, ए नम्बरको यो माथिको भयो। र विद्यार्थी भाइ बहिनीहरूलाई म नेक्स्ट क्वेसनहरूको सोलुसन चाहिँ कपीमा म सोलुसन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई भिडियोहरू अपलोड गरिदिनेछु। विद्यार्थी भाइ बहिनीहरूले हेर्न नछुटाउनु होला भन्दै आजलाई यति गर्छु। धन्यवाद।